काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौं गोर्खाज प्लेअफमा पुग्ने दोस्रो टोली बनेको छ। यसअघि सुदूरपश्चिम रोयल्स प्लेअफमा पुगिसकेको छ। आजको खेलमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 13 रनले हराउँदै प्लेअफमा स्थान सुरक्षित गरेको हो। काठमाडौँले प्रस्तुत गरेको 166 रनको लक्ष्य पछ्याएको पोखरा 20 ओभरमा 152 रनमा अल आउट भयो। पोखराका लागि ऋषि धवनले सर्वाधिक 54 रन हिर्काए पनि जितका लागि पर्याप्त हुन सकेन। बलिङमा काठमाडौँका साहब आलमले ह्याट्रिक सहित 6 विकेट लिए। यसअघि त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 165 रन बनाएको थियो। काठमाडौँका बेन चार्ल्सवर्थ र भीम सार्कीले अर्धशतकीय पारी खेले। बेन 64 र भीम 54 रनमा आउट भए। बलिङमा पोखराका धनञ्जय लक्षणले 4, कप्तान कुशल भुर्तेलले 2 विकेट हात पारे। यो जितसँगै काठमाडौँ 10 अङ्कसहित प्लेअफमा पुग्दा पोखराले 6 खेलबाट 4 अङ्क जोडेको छ। पोखराले अब एक खेल खेल्न बाँकी छ।